लाई के पिर पर्यो बुढोसँग बताउ त, अस्तिको भात फ्रिजमा छ हल्का तताउ त, अस्तिको भात फ्रिजमा छ हल्का तताउ।
पछिल्लो समय निकै नै लोकप्रिय गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछाने र सूर्य खड्काको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार आफू लामो समयदेखि युकेको विशेष साङ्गीतिक कार्यक्रममा रहेको र पछिल्लो समयको निकै नै चर्चित गायक तथा सर्जक रबिन लामिछाने र सूर्य खड्कासँग आफूले लाइभ दोहोरी गाउँदै विभिन्न कलाकारहरूको साथमा यति धेरै रमाइलो गरेर युकेमा आफूले साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको पहिलोचोटि युकेमा आफूले चर्चित गायक सुमान परेल टीका सानुको साथमा पनि कार्यक्रममा आफूहरू उपस्थित हुँदै आएको जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेसँग आफूले गाएको विभिन्न एल्बमको गीत र आफ्नो र लाइभ दोहोरी पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै चर्चित गायक तथा सर्जक रबिन लामिछानेले आफूले विभिन्न कलाकारहरूसँग युकेमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको गायिका रेणुका भट्टराई लामो समयदेखि युकेमा रहेको र आफूहरूले रेणुका भट्टराईसँग लाइभ दोहोरी र आफ्नो एल्बमको विभिन्न गीतहरू गाउँदै निकै नै कार्यक्रम भव्य र सभ्य र रमाइलो गर्ने अवसर मिलेको र यतिखेर पनि विभिन्न नेपालबाट पनि चर्चित गायिका टीका सानु र सुमान परेल पनि युकेमा आइसकेको जानकारी गराउनुभएको छ। गायिका रेणुका भट्टराई र आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु पछिल्लो समय आफूहरूले युकेमा आएर यति ठुलो कार्यक्रममा आफू उपस्थित हुन पाउँदा निकै खुसी भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित गायक सूर्य खड्काले पनि आफू पनि जापानबाट युकेको विशेष साङ्गीतिक कार्यक्रममा आएर विभिन्न कलाकारहरूको साथमा आफूले निकै नै रमाइलो गरेर कार्यक्रममा उपस्थित हुने अवसर मिलेको गायिका टीका सानु र रेणुका भट्टराई र सुमान परेलसँग आफूले लाइभ दोहोरी गाउँदै निकै नै रमाइलो गरेर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको लोकप्रिय गायक सूर्य खड्काले जानकारी गराउनुभएको छ। गायिका टीका सानुसँग पनि आफूले लाइभ दोहोरी गाएको र पछिल्लो समय विभिन्न कलाकारहरूको साथमा आफूले निकै नै रमाइलो गरे कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। गायिका टीका सानुले आफूले पछिल्लो समय निकै नै चर्चित गायक सूर्य खड्का र रबिन लामिछाने सुमान परेलसँग युकेमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र आफूहरूले गाएको लाइभ दोहोरी र एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ।